हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज चाहिँ म एकदम बिहान बिहान हजुरहरूमा आज एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले चाहिँ 4 बज्न लागेको छ बिहानको, किनभने आज चाहिँ हामी धरानतिर लाग्दैछौँ। अब घुमघाम गर्न, यसो अब घुम्दै हामी आज 4 बजे अब एकछिनमा हामी हिँड्छौँ उता नारायणटार माकलबारी साइडको पुल, त्यहाँबाट गाडी लाग्छ, त्यहाँ गएर हामी चढ्छौँ।
गाडी पिकअप भन, गाडी चल्न।
त्यसपछि हाम्रो यात्रा सुरु हुनेछ। धरान धनकुटा कता कता हुन्छ। अब हामी हजुरहरूलाई त अफकोर्स हामी देखाउँदै नै जानेछौँ, हजुरहरूले हेरिदिनु होला हामी कता कता जान्छौँ, के के गर्छौँ, कतिको रमाइलो गर्छौँ।
केही हुँदैन,
अनि यहाँ चेरी चाहिँ एकदम स्याड जस्तो भइरहेछ। ठिकै छ, बस्छे यहाँ बाबासँग बस्छे।
केही हुँदैन, केही हुँदैन आफ्नो घरमा।
अनि यस्तै हो। अब हामी लाग्छौँ एकैछिन 10 मिनटपछि। हजुर के भनिन्छ,
आइतबार आइहाल्छौँ,
राम्ररी जानु, हामी सन्डे त फर्किहाल्ने हो।
सन्डे त फर्किहाल्छौँ।
ल राम्ररी जानु भन्छ त।
फोन गरिरहन्छ हामी, फोन चाहिँ उठाइछ बा।
हस् ल दिदी, ल स्याड नहो है, त्यहाँ भात खाने उ गर्ने, त्यहाँ छुर्पी खाने, स्न्याक्स खाने।
स्याट नहौ न,
हस् ल यहाँ हेरिदेऊ।
हामी आइहाल्छ आइतबार।
ल दिदीहरूलाई राम्ररी गइस्यो भनिदेऊ ल। ल ल।
अहिले चाहिँ हामी अब यहाँ साँगा आइपुग्न लाग्यो।
साँझ जाँदैछौँ होइन, एकैछिन
साँगा अब अलिकति बाँकी छ आउनलाई साँगा साइड। अब त्यतातिरबाट हामी अगाडि बढ्दैछौँ। यताको बाटो पनि राम्रै रहेछ, ठिकै रहेछ।
यहाँ वाटर किङडम
कतै कतै चाहिँ एकदम बिग्रेको, कतै चाहिँ एकदम राम्रो छ।
घाम पनि उदाइसकेको छ।
घाम पनि उदाइसकेको छ, कस्तो राम्रो देखेको छ बाटोबाट हेर्दा।
अब यहाँ चाहिँ वाटर किङडम। म त आइसकेँ, फेरि आएको छैन है, तँलाई एक दिन ल्याइदिन्छु। यहाँ साँगा जाँदै गरेको बाटो अवस्था धुलो उडेर।
साँगा आइपुग्न लाग्दा चाहिँ बाटो त खत्तमै रहेछ। ओ my God, धुलो उडेर गाडी उफ्रेर यस्तो पो छ बाटो त, डरमर्दो। कहिले बनाउने हो यो बाटो? अब हामी बनेपा बजार आइपुग्यौँ। यो चाहिँ हो बनेपा। पहिला धेरै अगाडि आएको थिएँ म, धेरै चेन्ज पनि भइसकेछ, राम्रो रहेछ अहिले, जस्ट डेभलप भएको रहेछ, राम्रो लाग्यो।
यो भकुण्डे बेसी हो रे गाडीहरू।
नखानु।
खान्छु त खान, एउटा त एउटा म खान्छु। खाजा खाइ छैन त रिया? अब खाना खुवाउँछ है, अब बिचमा अब जे खाने त्यही खानु। यो चाहिँ हो भकुण्डे बिसी।
ए पानी लाने मिल्दैन,
पख्न अहिले भकुण्डे बिसीमा खाजा खान रोक्यो होइन। यहाँ गाडीहरू यस्तो छ। हामीले पनि खायौँ अन्डा अनि रोटी सब्जी। अब गाडीमा चढ्नुपर्छ, फेरि हिँड्छ। अब खाना खाने ठाउँमा मात्रै रोक्छ होला,
भद्रपुर पनि जाने रहेछ।
जता पनि जान्छ नि, भद्रपुर जान्छ, हलेसी, धरान, इटरी, विराट।
हाम्रो धरानको गाडी नि
हाम्रो हो ऊ त्यही होइन, ऊ यो हो बिर्सिस क्या हो।
पछाडि
अब फेरि गाडीमा चढ्नुपर्छ रिया, झ्याउ। रिया र म चाहिँ यहाँ बसिसक्यौँ। अब लेज खान आँटेको,
मेघ छ, चिसो ठन्डा ठन्डा, गर्मी सुरु भइसक्यो, घाम सुरु भयो।
अब बस्यौँ, अब निस्किन्छ होला गाडी।
बिहानै चाहिँ अलिक चिसो थियो, अझ घाम गर्मी सुरु भयो।
अब भकुण्डेबाट हामी अगाडि लाग्छौँ अनि अब अगाडि देखाउँदै जानेछौँ।
यो चाहिँ गत वर्ष यो ठाउँमा चाहिँ एकदम ठुलो बाढी पहिरो आएको थियो अनि ऊ त्यहाँ घर नै पुरै ढालेको अवस्था रहेछ, पुरै घरै ढलेको रहेछ यहाँ।
मैले टिभीमा चाहिँ न्युजमा हेरेको थिएँ, तर आज आफ्नै आँखाले देख्दा कस्तो नराम्रो लाग्यो। एकदम पुरै बाढी आएर यो बाटो पनि पुरै लगेको थियो बल्ल, अनि यो यतिसम्मको बनाएको रहेछ ट्राभल गर्नको लागि। हेर घरको हालत।
यताबाट जान्थ्यो होइन, अब हामी उताबाट जानुपर्छ कि। यही हो एकदम त्यो खोलाकै साइड जान्छ।
जान्छ।
त्यसो त मान्छेहरू चढ्दाखेरि लडेको कति बाइकहरू सबै टिभीमा हेरेको यही ठाउँमा।
ए हामीले हेरेँ यो। हामी त भन्नुभयो कि के नआउने भनेर सोध्नु भएको
आमामा यस्तो त्यसो
किन
हेर
कहिले बनाउने हो यो बाटो?
अब बनाउँछ नि, यत्रो सबै यो गएको हो क्या बाढी आएर फोहोर आएर।
भत्किएको बनाएको यही
यो सबै बनाएको हो नि फेरि।
उताबाट पनि थियो हौ पहिला पहिला।
उता यताबाट बाटो थियो अनि त्यो सबै खोलाले बगाएपछि यो बनाएको काम चलाउ।
यो चाहिँ हो रोसी खोला। अहिले त पानी पुरै कम भन्दा नि कम रहेछ। पहिला चाहिँ यही खोलाले बाढी आएर यस्तो भएको छ अवस्था यो ठाउँको। यस्तै हो, कहिले बाढी कहिले के। अहिले चाहिँ एकदम सुक्खा टाइम छ नि त, अनि पानी के पनि रहेनछ खोलाहरूमा, कुनै खोलामा पनि छैन अहिले पानी। अब चाहिँ बल्ल राम्रो बाटो आएर आरामले यात्रा गर्न पाइने भयो। अघि त एकदम एकछिन त टेन्सनै परेको थियो, अब चाहिँ मजाले मजा आइरहेछ अगाडि बसेर ट्राभल गर्नुको लागि। यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हो। ऊ त्यहाँ पर त्यो रुखै रुखको पुरै रुखै रुखले भरिएको ठाउँ छ नि, त्यो चाहिँ हाम्रो कुशेश्वर महादेव मन्दिर हो दुम्जाको। पहिला हामी यहाँ कति आउँथ्यौँ, आजकल धेरै भएन आएको। यताको बाटो चाहिँ राम्रो रहेछ, ठिकै रहेछ। यहाँ पनि आउन त बाढी आएको थियो। एकदम चेन्ज भएछ ठाउँ नै। हर हर महादेव। अब हामी अगाडि बढ्दैछौँ। यो बाटो हिँड्दाखेरि यो राइट साइडमा ऐना ऐना देख्नुभएको होला। यो चाहिँ खै के एकदम यसको पनि एउटा महत्त्व छ। मैले कता कता सुनेको त थिएँ, तर मलाई राम्ररी याद चाहिँ छैन। यसको एक्ज्याक्ट कुरा हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ मन्दिर पनि छ होइन, यहाँ केही यस विशेषता नै भएर होला। अनि यता साइडको भ्यू चाहिँ यस्तो छ, यस्तो रमाइलो छ नि हाइटबाट हेर्दाखेरि, तर डर पनि लाग्छ, रमाइलो पनि भइरहेछ। यहाँ बाटो चाहिँ एकदम राम्रो सलललललल। यहाँ चाहिँ जुनारै जुनार सुन्तला पाउँदो रहेछ। यो चाहिँ जुनार पाउने फेमस ठाउँ रहेछ। अब यहाँ हामी फ्रुट्स पनि खान्छौँ किनेर।
त्यो मिक्समा ले ल, त्यो मिक्समा
तपाईँ पनि मिक्समा नै हालिदिनु दुईटा कि एउटा एउटा कि दुईटा?
हालेर है, मिक्समा त के खाइसक्छौ? ल दुईवटा ल्याउँ के
दुईटा गरिदिनु मिक्समा। त्यो नु उता छर्किनु ल। हुनु यहाँ के खाने?
फ्रुट्स गाडीमै। सिन्धुली हेर यो सिन्धुली, यहाँ पनि टेम्पो हुँदो रहेछ है। टेम्पो हेर्न, टेम्पो
टेम्पो त्यहाँ पनि हुन्छ टेम्पो भनेर अरू
सिन्धुली त्यो सिटी होइन, त्यो टेम्पो नै हो। त्यो पनि चेन्ज भएछ है पहिला हामी आएको भन्दा।
पहिला आएको कहाँ अहिले धेरै भयो।
अब सिन्धुलीबाट अगाडि कता जाने हो?
चाहिँ हामी धरान इन्ट्री गरिसकेको छौँ।
धरान इन्ट्री यता यता त होइन,
रमाइलो धरान।
त्यो त कलेज रोड हो, यो के रोड हो? के रोड हो हामीलाई के थाहा।
अब चाहिँ हामी धरान मामा घर आइसकेर पनि कोकोलाई कोको गिफ्ट दिँदैछौँ। कोको भेरी एक्साइटेड छ। कोको लागि छुर्पी र एउटा सानो स्न्याक्स ल्याइदिएको छौँ। कोको एकदम ह्याप्पी भइरहेछ त्यहाँ।
पख पख। अनि अर्को अर्को पनि छ।
पुच्छर हल्लाएको हेर्नु।
यी यो नि हो।
ल अब कहाँ जान्छ?
अब गयो, अब यो गयो। ए मलाई दिँदैन, अब यसले कसलाई चिन्दैन होला।
हामीलाई नदिने कोको
अर्को चिन्दैन यसले कसलाई।
मलाई दे, मलाई दे।
हो। कोकोले छुर्पी पायो, अर्को पनि छ यहाँ। ऊ कोको यहाँ, ऊ आऊ आऊ कोको,
आइज, ऊ जा,
कोको
ऊ
ई ई
आइज, आइज, ऊ आइज, ऊ जा, अहिले आइज, यहाँ आइज, ऊ
ई
कस्तो उनीहरूलाई छुर्पी नै मन परिरहेछ।
कोको
अब आउँछ, अब आउँछ। त्यसले पत्ता छ नि त।
यी अरू पनि छ।
ई
तिमीलाई हो यो। आऊ आऊ आऊ।
जा, ऊ।
यहाँनिर आऊ त। यी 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 अरू त केही
आमा मकैको कुरा गरिरहेको।
यही मकैको कुरा गर्छ।
अहिले भर्खर यही मकैको कुरा गरे हो, पाएन भने के त। ए ल thank you, मकै आयो मेरो। मैले फिफालाई भनेको त्यहाँ पाएन के, त्यहाँ जुन ठाउँमा लिने त्यहाँ पाएन अरे।
ए
अनि ए अन्त ए ल thank you.
हामी चाहिँ चाबेलमा लिएको।
आहा यो मलाई भन्दा बढी चाहिँ सानो भाइलाई मनपर्छ यो।
ए त्यही त।
ए ल के के आएछ यो लाखामरी, अनि ऊ त्यसले हेरेको हेर नि त, त्यसले हेरेको पुस्तकारी।
यो पनि लाखामरी पुस्तक।
ल धेरै धेरै माया, thank you so much.
हस् कोको तिम्रो होइन,
तेरो होइन, यो त मेरो हो।
यो
त्यही दुइटै हो।
अनि त भाइको नि
हामी गएको ल।
काठमाडौँबाट कसरी
ए कोसेली लिएर आउनु पर्छ त मामा घर आउँदा। मामा घर आउँदा कोसेली लिएर आउनु पर्दैन त, भान्जीहरू मात्रै आए पनि म त खुसी भइहाल्छु। कस्तो गर्मी छ किचन त झन् यो पङ्खा के भएर आउनुदेखि कस्तो माथि शीतल शीतल छ नि, यहाँ त एकदमै गर्मी छ।
घर माथि ठन्डा रहेछ।
माइजू पकौडा बनाउँदै रहेछ।
यहाँ
कोकोले छुर्पी कोकोले पनि छुर्पी लिएर
म यहाँ भोक लाग्यो होला भान्जीहरूलाई भनेर अलिकति भए पनि।
आयो लिएर।
आयो तल।
ला तलै आयो।
खाऊ खाऊ खाऊ, तिम्रो कसैले लिनेन।
किन कोसेली कोसेली लिएर आइसकेको त हौ, केही नलिएर आउनुपर्छ नि।
त्यही पनि कसो हतार, फास्ट डिसिजन भएर।
त्यही मम्मीले मलाई पनि हतार हतारमा आउन लागेछन् तिनीहरू भन्दै भइसिन्थ्यो।
अनि हजुरहरूलाई मनपर्ने
अफकोर्स रिया भान्जी होला किन्न जाने चाहिँ होइन।
हो।
आमामामा ओहो वाउ, यो गुदपाक, ए गुदपाक त कति भयो हामीले नपाएको।
यहाँ पनि छ मकै।
आहा लाखामरी। ए अघि यही मकैको कुरा गर्दै भइसक्यो त फिफीले। कति धेरै ल्याइसक्यो त नि फिफीको नि हो यही के सक्यो, कति धेरै यत्रो लिएर आउनुपर्छ त पुस्तकारी।
पिपीलाई दिइसके।
ओहो ल धेरै धेरै धन्यवाद भान्जीहरूलाई। ल बस यसरी
हस् नमस्कार।
केही लिएर न।
अब हामी चाहिँ अहिले ड्रेसहरू चेन्ज गरेर यहाँ रेस्ट गरिरहेछौँ। गर्मी पनि एकदम बढिरहेछ 2-3 दिनदेखि भन्दै होइसिन्थ्यो माइजूले। काठमाडौँमा पनि हुन त त्यस्तै नै छ गर्मी, यहाँ चाहिँ अलि अब त्यहाँभन्दा त अलिकति ज्यादा नै हुन्छ। अनि अब हामी यहाँ रेस्ट गर्दैछौँ, अब बस्छौँ अनि भोलिदेखि फेरि के के हुन्छ प्लान हजुरहरूलाई देखाउने नै छौँ नेक्स्ट भ्लग नेक्स्ट भिडियोमा।
त्यति बेरसम्म हजुरहरूले हाम्रो भिडियो हेरिदिनु होला, मन पराइदिनु होला भन्दै see you in the next video. Bye.